सन्दर्भ आयातित फलफुल तथा तरकारीमा भन्सार बिन्दुमै अनिवार्य विषादी परीक्षणको हो। गत 10 जेठको मन्त्रिपरिषद निर्णयअनुसार असार 2 गते राजपत्रमा सूचना निकालेर विदेशबाट आयात हुने फलफुल तथा तरकारीको विषादी परीक्षण अनिवार्य गरियो। राजपत्रमा प्रकाशित सूचनाको बुँदा 6 को गमा विदेशबाट नेपाल भित्रिने ताजा तरकारी र फलफुल पैठारी गर्दा सम्बन्धित भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादीको अवशेष परीक्षण अनिवार्य रूपमा गरेर मात्र गर्नुपर्ने उल्लेख थियो। यसको कार्यान्वयनले 17 दिनसम्म निरन्तरता पायो। तर काठमाडौँ स्थित भारतीय दूतावासले आफ्ना निर्यातकर्तालाई ठूलो घाटा लागेको भन्दै विषादी परीक्षण तत्काल कार्यान्वयन नगर्न पत्र लेखेरै सरकारलाई दबाब दियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, पशुपक्षी तथा कृषि विकास मन्त्रालय र खाद्य तथा गुण नियन्त्रण विभागलाई भारतीय दूतावासले पत्र दिएको थियो। विषादी परीक्षण तुहाउने दूतावासको त्यो पत्र एपी वानले त्यही दिन खुलासा गरेको थियो। एकपटक फेरि हेर्नुहोस्। यही पत्र आएपछि भन्सार बिन्दुमा विदेशबाट आयात हुने विषादी परीक्षण रोकियो। लगत्तै बसेको मन्त्रिपरिषदको निर्णय सार्वजनिकका क्रममा सरकारका प्रवक्ताले विषादी परीक्षण सम्बन्धी कुनै निर्णय नभएको र गर्नु आवश्यक पनि नदेखिएको भन्दै दूतावासको पत्रप्रति अनभिज्ञता प्रकट गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न मञ्चमा उभिएर क्वारेन्टाइन तथा विषादी परीक्षण रोक्न कसैको दबाब नआएको बताउँदै आएका थिए। यसै सम्बन्धमा परेको रिटमा बुधबार सर्वोच्च अदालतले रिटको अन्तिम टुङ्गो नलाग्दासम्म विषादी परीक्षण स्थगन गर्ने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश दिएको थियो। र बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले विषादी परीक्षण प्रकरणमा आफूलाई झुक्क्याइएको र लज्जित हुनुपर्ने अवस्था आएको भन्दै माफी मागे।
पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले भने। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनैतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। तर म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले भरे पत्र आएको रहेछ। म क्षमा प्रार्थी छु त्यसका निम्ति।
यो प्रकरणले प्रधानमन्त्री ओलीसम्म मातहतका निकायले सूचना नदिने मात्र होइन, समन्वय बिना मनपरी ढङ्गले काम गर्दै आएको पुष्टि हुन्छ। मातहतको निकायबाट सूचना समेत नपाउने गरी कसको घेरामा छन् वा किन चुकिरहेका छन् प्रधानमन्त्री? अनि उपल्लो तहप्रति किन जिम्मेवार र जवाबदेही छैन कर्मचारी प्रशासन? मातहतका निकायको सूचना समेत कार्यकारी प्रमुखसम्म नपुग्नुले प्रशासनिक संयन्त्र कति निम्छरो रहेछ भन्ने प्रष्ट हुन्छ। क्यामेरा पर्सन मनोज बस्नेतका साथ दिल्ली रिमाल, काठमाडौँ।